आज 55 दिन हिरासतमा राखेर एउटा राज्यले इतिहास रच्ने काम रवि लामिछानेमाथि गरेको छ। यसको लागि म राज्य संयन्त्रलाई एकदमै धन्यवाद दिन चाहन्छु। कम्तीमा रवि लामिछाने उसको व्यक्तित्व, पार्टीको एउटा चाहिँ हाइटलाई यो कार्यले पनि वृद्धि गरिदिएको छ भन्ने हामीले आभास गरेका छौँ। र सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको उहाँको स्वास्थ्य अवस्था जटिल छ, उहाँको स्वास्थ्य सामान्य छैन, उहाँको ब्लड प्रेसर असाध्यै अनियन्त्रित रूपमा उच्च भइरहेको छ र उहाँको मुटुको जाँचहरू परीक्षण गर्दा पनि असामान्य अवस्था भनेर चिकित्सकले प्रमाणित गरिदिनु भएको छ। तसर्थ यो अवस्थामा जो कोहीलाई पनि अस्पतालमा एउटा चिकित्सकको क्लोज अब्जर्भेसनमा, निगरानीमा चाहिँ भर्ना गरेरै राख्नुपर्ने हुन्छ, अन्डर मेडिकेसनमै गर्नुपर्ने हुन्छ भनेर हिजो चिकित्सकका टोलीहरूले पनि तपाईँहरू सञ्चार कर्मीहरूलाई जानकारी गराइसकेको अवस्था छ। त्यसकारण न्यायालयले यसलाई मध्यनजर गर्दै उहाँको स्वास्थ्यको लागि, व्यवस्थापनको लागि उहाँलाई यो स्ट्रेस फ्री इन्भाइरोमेन्टमा उहाँका परिवारका साथमा राख्न, बस्न दिने एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने विवेक चाहिँ न्यायालयले प्रयोग गर्छ भन्ने मलाई एकदमै कन्फिडेन्टली आत्मविश्वास बढेको छ। र आज रवि सरलाई कुनै शर्तमा हुनसक्छ, न्यायालयले कानुन सम्मत रिहाई गर्छ भन्नेमा म विश्वस्त छु।
सबैजना शुभचिन्तकहरू हुनुहुन्छ यहाँ यति बेला। सभापतिलाई, तपाईँहरूको सभापतिलाई हस्पिटलमा भर्ना हुनुभन्दा पनि उहाँ मान्नु भएन भन्ने कुरा एउटा यति बेला सामाजिक सञ्जालमा निकै चर्चाको विषय छ। कतिपयले चाहिँ स्टन्ट भन्ने पनि कुरा छ, के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
त्यो भन्नेहरूलाई स्टन्ट लाग्ला। उहाँको असामान्य अवस्थामा उहाँ जानकार हुनुहुन्छ। उहाँले एकदमै शरीरभित्रको चाहिँ कार्डिनल साइनहरूको बारेमा उहाँ डाक्टर साहबसँग ओरिएन्टेड हुनुहुन्छ। उहाँलाई बेसरी टाउको बढी दुख्यो भने, छाती दुख्यो भने, आँखा देख्नमा समस्या भयो भने 1 मिनटको डिस्टेन्समा भएको अस्पतालमा म तुरन्तै भर्ना हुन सक्छु र मलाई अहिले त्यस्तो खालको समस्या छैन। यद्यपि मेरो रक्तचाप बढी छ, यद्यपि मेरो मुटुको जाँचहरूमा केही असामान्य अवस्था देखिए पनि सिम्टम्सका आधारमा चाहिँ म यति बेला नियन्त्रित नै छु। आज एक रात चाहिँ म हिरासतमा बस्छु। आजसम्म बसेँ भने आज एक रात म अस्पताल बस्दिनँ।
उसो भए आज
भोलिको कोर्टको निर्णयपछि म फेरि मेरो स्वास्थ्य परीक्षण गर्न आउँछु भन्ने प्रतिबद्धता चिकित्सकलाई उहाँले दिनुभएको छ।
हिजोको कुरा यो होइन?
हजुर, र उहाँले चिकित्सकको निर्देशनमा एउटा औषधि पनि सेवन गर्नुभएको छ। त्यसकारण सरको स्वास्थ्य अवस्था करिब करिब अहिले नियन्त्रित छ भन्ने हामीले पनि बुझेका छौँ।
आजको विषयमा जाउँ हामी।
हजुर,
के छ, आज सभापति छुट्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो न्यायालयको अग्नि परीक्षाको सङ्घारमा छ। न्यायालयले कस्तो निर्णय गर्छ, न्यायालयको विवेकमाथि आम नागरिकहरू, स्वास्थ्यकर्मीहरू, मानव अधिकार कर्मीहरूले असाध्यै आँखी ज्यालबाट हेर्नु भएको छ। यो बनाइएका कुरा होइनन्, स्टन्ट पनि होइन। एउटा वरिष्ठ चिकित्सकले उहाँका सबै तथ्यगत रूपमा इन्भेस्टिगेसन गरिसकेपछि रगतको परीक्षणपछिको फाइन्डिङ्स, इसिजीको फाइन्डिङ्स, इको फाइन्डिङ्स, त्यो भनेको मुटुको एक्सरे, मुटुको जाँच गरेको फाइन्डिङ्सले नै बताएको अवस्थामा उहाँलाई अस्पताल भर्ना गर्नै पर्छ भनिसकेको अवस्थामा न्यायालयले पक्कै पनि विवेक पुरा गर्छ र कुनै शर्त हुनसक्छ, कानुन सम्मत उहाँका के छन् तथ्य आधारमा रहेर न्यायाधीशले आज रिहाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै लागेको छ र गर्नुहुन्छ भन्नेमै छौँ। यदि गरेन भने, यदि न्यायालयले आज रिहाई गरेन भने हिजो अस्तिसम्म त हामीले यो देशले राजनैतिक प्रतिशोध साध्यो भन्यौँ, होइन, यो राज्य आतङ्क भयो भन्यौँ, मध्यरातमा चाहिँ उठाएर ल्यायो, बाटो सडकबाट हिँडायो, यस्तो अस्तव्यस्त बिग्रिएको सडकबाट 2 घन्टामा चाहिँ नारायणगढबाट पोखरा ल्यायौँ भनेर प्रहरीको विज्ञप्ति नै आयो, होइन।
के त यति
भनेपछि कति जोखिम राखेर 2 घन्टामा नारायणघाटबाट यो चितवन मुगलिनको सडक, पोखराको सडक हामी पनि यात्रा गरिरहेका छौँ। हामीलाई 6 घन्टा लाग्छ यो सडकमा यात्रा गर्दा भने त्यो 2 घन्टामा कसरी ल्यायो होला कि हामी परिकल्पना पनि गर्न सक्दैनौँ, होइन। त्यसकारण यी सबै तथ्यगत हेर्दाखेरि उहाँमाथि प्रतिशोध साधिएको देखिन्छ, उहाँमाथि प्रहरी प्रशासनले ज्यादती गरेको देखिन्छ, उहाँमाथि गृह मन्त्रालयले अत्यन्तै एउटा षड्यन्त्रपूर्ण तरिकाको चाहिँ निर्देशन जारी गरेको पुष्टि हुन्छ। सँगसँगै आजको स्वास्थ्य समस्यालाई पनि उहाँहरूले नजरअन्दाज गर्नुभयो भने अब चाहिँ राजनैतिक हत्या होइन, मानव अधिकारको हत्या होइन, अब चाहिँ शारीरिक हत्या नै राज्यले गर्दैछ भन्ने कुरा पुष्टि हुन्छ।
जस्तै हिजोसम्म तपाईँहरूको सडक चाहिँ सङ्घर्ष एउटा अभियान थियो, आज के छ, अब के छ तपाईँहरूको तयारी?
आज हामी मौन रूपमा अझै पनि न्यायका पक्षमा उभिरहेका छौँ। आम नागरिकहरू न्यायको पक्षमा हुनुहुन्छ। यहाँ ट्याक्सी चालक भाइहरू अत्यन्तै चिन्ता गरिराख्नु भएको छ होइन, सबैजना आक्रोशित हुनुहुन्छ। आज न्यायालयले निकाल्छ, न्यायालयले छोड्छ, न्यायालयले न्याय दिन्छ भन्ने सबैको विश्वास छ। यो विश्वासलाई टुटाउने काम यदि न्यायालयले गर्यो, यदि प्रशासन प्रहरीबाट हस्तक्षेप भयो, यदि राज्यको राजनैतिक हस्तक्षेप भयो भने यसको प्रतिकार चाहिँ नागरिकले कडा रूपमा गर्छन्। हिजो जनाउ घन्टी बजाएका छन्, भोलिदेखि फेरि त्यही अनुसारका कार्यक्रमहरू नागरिकले तय गर्छन्। नागरिक विद्रोह सुरु भएको छ नि त अब त।
सुन्छ त सरकारले, सुन्छ नेपाल सरकारले?
सुन्नुपर्छ, सुन्नुपर्छ। यदि सुन्दैन भने नागरिकलाई राम्ररी थाहा छ के गर्नुपर्छ भन्ने।
तपाईँ
नागरिक अब सडकमा आइसके, मानव अधिकार कर्मीहरू सडकमा आइसके, पूर्व प्रधानमन्त्रीहरू सडकमा आइसके। प्रधानमन्त्रीज्यूले हिजो, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले हिजो चितवनमा गएर भनिसक्नु भएको छ, यो मैले भने होइन नि त, रविजीमाथि ज्यादती नगर, तिम्रो सर्वसत्तावाद हाबी नगर, गृहमन्त्रीले यो नियतवश नै दुःख दिएको हो भन्नुभएको छ, यो बन्द गर्नुहोस्, रविजीलाई अब दुःख नदिनुहोस् भन्नुभएको छैन त प्रचण्डजीले।
उहाँ त्यसै भन्नुभयो। तर सरकारले के भन्छ भने यो सरकारले त के भन्छ भने यो न्यायिक प्रक्रियामा जो कोहीलाई पनि यसरी नै हुन्छ, यसमा अनौठो कुरै होइन।
आजसम्म इतिहास छ त, 55 दिन कुनै एउटा सानोदेखि ठुलो कार्यकर्ता चाहे नेतालाई 55 दिन हिरासतमा राखेर अनुसन्धान गरेको तपाईँहरूसँग इतिहास छ? तपाईँहरू पनि सञ्चारकर्मी हो त।
पक्कै पनि हो,
सहीलाई सही, गलतलाई गलत भन्ने तपाईँहरूको पनि धर्म हो।
पक्कै पनि। उसो भए अब यो
छैन इतिहास। 55 दिन हिरासतमा राखेको इतिहास पनि रवि लामिछानेले नै रच्दैछन्। यति लामो समय हिरासतमा बस्दा एक दिन अस्पताल नगएको र आफ्नो अस्पतालमा गएर आफ्नो हिरासत छल्ने काम नगरेको सन्देश पनि रवि लामिछानेले दिएका छन्।
इतिहासमा लेखिनेछ, यही होइन त तपाईँको भने?
इतिहास लेखिएको छ, इतिहास रचिएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
पाँचवटा बलिया आधारले उनको सहकारी प्रकरणमा कहीँ पनि संलग्नता देखिएन। त्यो हुँदाहुँदै पनि राजनीति प्रतिशोध र यो चाहिँ राज्य आतङ्कको कारणले गर्दाखेरि उनी शिकार हुन पुगे। त्यस कारणले गर्दाखेरि न्याय मर्न दिन हुँदैन र कसैलाई पनि अन्याय गर्न हुँदैन। हामी स्वतन्त्र बौद्धिक वर्गले चाहिँ कमसेकम आफूले नाङ्गो आँखाले देखेको कुरा चाहिँ कानुनी राज्य विधिको शासन हामी पालना गर्छौँ, तर कानुनी राज्य विधिको शासनमा यो किसिमको राज्य आतङ्क चाहिँ सुहाउँछ त भनेर आज म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई भेटेरै उहाँलाई अस्ति राति चितवनबाट पोखरा ल्याउँदाखेरि जुन किसिमको हरकतहरू आयो, बाहिर जे कुराहरू आयो, अनि उहाँकै मुखबाट सुन्नु न त के रहेछ कुरा, होइन? अनि डायरी हराएको कुराहरू आयो, त्यो के रहेछ भनेर उहाँलाई बुझ्न पनि आएँ र उहाँको मुख मेरो कान भएर मैले सुनेँ र त्यसपछि झन् मलाई के भयो भन्दा निराश छ। हेर्नुहोस्, राज्य कतिसम्म चाहिँ तपाईँको चाहिँ एउटा व्यक्तिको पछाडि लाग्दो रहेछ र राज्य
यो आज भर्खरै बिहानै भेट्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई, कुरा भयो, बातचित भयो, अब उहाँकै कुरामा विश्वास गर्नुहुन्छ तपाईँ?
हो। हजुर हजुर। अब यस्तो छ हेर्नुहोस्, उहाँको फिजिकल्ली हेर्दाखेरि उहाँ अझ पनि स्ट्रङ हुनुहुन्छ। उहाँलाई कहीँ पनि लागेको छ कि मलाई गल्ती गरेँ मैले भन्ने उहाँलाई लागेकै छैन।
त्यस्तो छ उहाँको अवस्था अहिले पनि।
उहाँको त्यो अवस्था छ। हेर्नुहोस्, एकदम चाहिँ तपाईँको चाहिँ फेसियल एक्सप्रेसन हेर्नुहोस्, होइन? मैले केही गल्ती गरेकै छैन, तर मलाई प्रतिशोधले म केही गर्छु भनेर आएको थिएँ, मलाई प्रतिशोधले यिनीहरूले सिद्ध्याउन खोजेका हुन्। मेरो चाहिँ भरोसा न्यायालयप्रति छ, न्यायालयले मलाई न्याय दिन्छ, उहाँ त्यो कुरामा ढुक्क हुनुहुन्छ। तर मध्यरातमा जुन हिसाबले उनलाई उठाएर ल्याइयो र उनले आज मसँग पनि भने उनलाई उठाउन आएका, झ्याङ्गल झुङ्गल पार्न आएका प्रहरीका चाहिँ तपाईँको जवानहरू मदिरा सेवन गरेरै आएका थिए, त्यो हास्य गनाएको थियो। उहाँले आज मसँग पनि दोहोऱ्याउनु भयो। र दोस्रो कुरो भनेको चाहिँ उहाँले कहाँ लैजाने हो, अथवा मेरो परिवारको सदस्यलाई फोन गर्न दिनुहोस्, होइन, पार्टीका साथीहरूलाई फोन गर्न दिनुहोस् भन्दा पनि कहाँ लैजाने के लैजाने भन्ने कुरा उहाँलाई भन्नु भएन र एकैचोटि दौडाउनु भयो। हेर्नुहोस्, तपाईँलाई चाहिँ जान पर्ने भयो, कहाँ जाने पनि छैन, जान पर्ने भयो, अहिले नै जान पर्ने भयो, उठिहाल्नुहोस्, तयार भइहाल्नुहोस्, त्यो किसिमको कुरा आयो। त्यस पछाडि अझै आतङ्कित हुने कुरा त के भयो भन्दा उहाँका वरिपरि बसेका प्रहरी अधिकृतहरू बाटोमा निदाए, ड्राइभर पनि बिचबिचमा निदाएको र उहाँले झस्काउन परेको। भनेपछि त मध्यरातमा खोलाको किनार किनारै, नदीको किनार किनारै पोखरा आउनुपर्ने छ, बाटो त्यो अवस्थामा छ भनिसके पछाडि यो हिसाबले चाहिँ उहाँ मेन्टली चाहिँ आतङ्कित भएको छ। त्यो दिनको घटनाले प्रहरी पनि यो किसिमको हरकत गर्न चाहिँ तयार हुने रहेछ हेर्नुहोस् भन्ने किसिमले चाहिँ उनले जो चाहिँ मलाई भन्नुभयो त्यो कुरा चाहिँ साह्रै संवेदनशील छ
उहाँको भोगाईको कुरा तपाईँलाई भन्नुभयो।
हो।
भर्खरै मात्र उहाँलाई यो यति बेला सरकारी वकिल कार्यालयसँगै अब जिल्ला अदालततिर लगिँदैछ। आज के छ, तपाईँहरू फुलमाला लिएर आउनु भएको छ? रवि लामिछानेले चाहिँ आज यो हिरासत मुक्त हुन्छ नि त, के लाग्छ?
अब हेर्नुहोस्, मैले कानुनी राज्य र विधिको शासनलाई मान्दाखेरि रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा मुद्दा हाल्ने लिगल भ्यालिडिटी छैन।
छैन,
यो त अनुसन्धानै गर्ने विषय पनि यो चाहिँ पूर्वाग्रही छ।
छ यो तपाईँको बुझाइमा
हेर्नुहोस्, एउटा पक्ष त्यो भयो मेरो बुझाइमा। हेर्नुहोस्, दोस्रो कुरा भनेको जो सहकारी ठग भनेर प्रतिवेदनमा नाम उल्लेख भएका व्यक्तिहरू अहिले पनि खुल्लाम खुल्ला टेलिभिजन बहस गरेर हिँडिरहेका छन्, उनीहरूलाई कुनै पनि अनुसन्धान हुँदैन, लिखित बयान मात्रै गरिन्छ, घरमै गएर सोफामा राखेर तल पिर्कामा बसेर। हेर्नुहोस्, प्रहरीका अधिकृतहरूले हजुर भनेपछि हजुर तपाईँको के हो भनेर त्यसरी बयान लिइन्छ। तर एउटा पार्टीको सभापतिलाई राज्यले किन यो किसिमको चाहिँ निर्मम व्यवहार गर्यो? फेरि उनी भागेर जाने पनि होइन, देश छोड्ने परिस्थिति पनि होइन, उनले कानुनलाई प्रभावित गर्न पर्ने स्थिति पनि होइन, भनिसके उनी प्रतिपक्षमा छन् भनिसके पछाडि यो राज्य आतङ्क किन? त्यहाँ त मलाई के लाग्छ भने म पूर्णतः विश्वास गर्छु न्यायालयप्रति। हुन त मानिसहरू, म अहिले चिया खाइरहेको थिएँ पसलतिर, हेर्नुहोस् तपाईँले न्यायालयप्रति विश्वास गर्छु त भन्नुभयो, तर सरकारमा जसरी 2/3 छ न्यायालयमा पनि यिनीहरूको 2/3 नै छ, विश्वास नगर्नुहोस् है भन्नुभयो, म जसङ्ग भएँ आज। हेर्नुहोस्, त्यो पनि छ परिस्थिति, नभएको पनि होइन। किन भन्दा चोलेन्द्र शमशेर जबराले रञ्जन कोइरालालाई चित्तमा लगाएर छुटाए श्रीमतीको हत्यारालाई, अर्को प्रधान न्यायाधीश आउनुभयो, उहाँको चित्तमा लाग्यो, फेरि जेलमा कोच्नुभयो। यस्तो हो नि त यो देशको त, किन न्यायको नौसिङ हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो बुझाइ र मैले पढेको कानुन होइन, मैले पढेको संविधान, मैले बुझेको देश हो भने आज उहाँ साधारण तारिकमा छुट्नुहुन्छ, धरोटी पनि होइन, साधारण तारिकमा। तर राज्य आतङ्क भयो भने त न्यायको नौसिङ हुन्छ, उहाँलाई चाहिँ जेलमै सडाउन पनि सक्छ यिनीहरूले। हेर्नुहोस्, किन भन्दा ठुला दलका नेताहरू मिलेका छन् यहाँ। त रवि लामिछाने जुन दिन गृहमन्त्री भए, गृहमन्त्री भइसके पछाडि यो चाहिँ गिरिबन्धु टी स्टेटको फाइल बन्दै थियो। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको घर घेरिँदै थियो, उनलाई हतकडी लाग्दै थियो। त्यस पछाडि सरकार पनि ढल्यो। शेरबहादुर देउवा र आर्जु राणा दही चिउरा खानालाई असार 15मा बालकोट जानुभयो बुढा नीलकण्ठबाट। त्यस पछाडिको घटना चाहिँ अहिले घटेको हो। त्यस कारणले गर्दा यो सबै चाहिँ तपाईँको चाहिँ घटनाको आधारहरू हेर्दै जाने हो भने उहाँलाई फसाउन सक्ने सम्भावना प्रबल छ। तर यदि कानुनी राज्य र विधिको शासनको कुरा गर्ने हो भने उहाँ आज साधारण तारिकमा चाहिँ छुट्नुहुन्छ।
हस् हस् त एकदमै हजुरले राम्रो एकदम यहाँको अहिलेको भर्खरैको त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अवस्थाको बारेमा सँगै आफ्ना केही विश्लेषण विचारहरू राख्नुभयो। हजुरलाई एकदमै धन्यवाद।
धन्यवाद, नमस्कार।